नमस्कार साथीहरू, जो कोरियाबाट हेर्दै हुनुहुन्छ र नेपालबाट वा विश्वभरिबाट। साथीहरू, यो कम्पनीमा आएको 7 वर्ष 7 महिना भयो। तर यो कम्पनीमा आइसकेपछि म ठुलो बिमारी परेर अपरेसन गर्नु पर्यो र अहिले यो कम्पनीमा पनि खासै धेरै काम छैन। यो कम्पनीमा काठको धुलोबाट केमिकल र हल्का प्लास्टिक मिसाएर हरेक किसिमको हरेक कलरको चाहिँ पटराहरू, हरेक साइजको पटरा र फ्रेमहरू बन्ने गर्छ। साथीहरू, काम पनि त्यति नभएको र आज धेरै पानी परेको कारणले गर्दा हाम्रो एकजना नेपाली साथी हुनुहुन्छ, उतातिर छिकेचो चलाएर पुराना र नयाँ पटराहरू अलग अलग गरेर छुट्याइँदैछ र जो अलि धेरै पुराना छन् थोरै थोरै मात्रामा तिनलाई यो यताको सेन्डिङ मेसिनबाट सेन्डिङ गरेर अलिकतै नयाँ बनाउने काम गरिन्छ। चिल्लाउने काम गरिसकेपछि हामीले फेरि अरू कलरको अलग्गै राख्ने, यसरी सेन्डिङ गरेर कलर फरक भएकाहरू अलग्गै राख्ने गर्छौँ। र अब हिजो पानी आएको थियो, आज खासै पानी छैन, घाम लागेको छ। गर्मीले गर्दा अब यो कतिखेर बादल लाग्ने, कतिखेर घाम लाग्ने, यस्तै किसिमका फ्रेमहरू अलग अलग कलरका छन्। यिनलाई कोरियाको पार्कतिर तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो कम्पनीमा यही बन्ने गर्दछ। र यहाँ यस कम्पनीमा छिकेछ धेरै चलाउने काम रहेको छ र क्रेनहरू चलाउनु पर्छ। माल उठाएर माथि हाल्ने मेसिनमा र तल मेसिनहरू चलाउने काम रहेको छ। हाम्रो साथीले पुरानो माललाई सेन्डिङ गरेर नयाँ बनाएर भित्र अब प्याकिङ गर्न राखिराख्नु भएको छ। यसरी काम नभएको बेला मलाई पनि अपरेसन गरेपछि लोड धेरै नउठाउनु भनेर डाक्टरले लोड पनि नउठाउने, हल्का यस्तो काममा चाहिँ हाम्रो नेपाली साथीले साह्रै सघाइदिनु भएको छ। अनि उहाँले अहिले भन्दै हुनुहुन्छ मेरो पनि भिडियो बनाइदिनु है भनेर, भिडियो एकछिन हुन्छ भनेर भनेको। अनि अहिले काम नचलेर यसरी दिनभरि यताउता डुल्ने, सरसफाइ गर्ने काम भइरहेको छ। अरू भिडियो पनि हेर्न।